दिदी छिटो आउनु न हौ, जुम्रा हेरिदिनु भनेको होइन।
ए लु लु लु, आइज आइज, सोर खाएर।
हो भन्नुहुन्छ अनि।
ए रातभरि सुतेको छुइनँ यहाँनिर कराएर, जुम्राले कर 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 पारेर छ।
कति नै लेखै मलाई त अनि के भएर लेखा पर्छ न पर्ने चाहिँ कोसँग सुतिस् हौ?
हिजो तैँसँग सुतेको थिएँ।
खोइ खोइ मेरो त छैन नि जुम्रा, चिलाउँदैन।
राम राम, कति नि हो पल्ला घरकी काकी आइन् फेरि।
म अब बेको कुरा गर्न थालिहाल्छु नि।
भगवान्, अब एक घन्टा चाहिँ सुन्नुपर्छ बेको कुरा। किन ठुली भए जस्तो भइसक्यो मलाई त।
के छ हौ नानीहरूको खबर खबर?
काकी आउनु न भित्रै, बस्नु न यता कुर्सीतिरै बस्नु न।
ए बस्नु न बस्नु।
यहाँ हेर्नु न जुम्राले खाएर हेर्दैन भनेको के कोट्याउँछ कोट्याउँछ, हेर्दै हेर्दिनँ यहाँ।
पढाइ कहाँ पुर्यायो हो? पढाइ सक्यो कि छ?
अँ पढाइ सक्यो नि काकी।
अब पढाइ सकियो होला। पढाइ सकेपछि बिहे गरेर त केटो हेरेन भने त राम्रो हुँदैन पो है। छोरीको त माइतमा दुःख गरेर केही काम छैन।
अब बिहे गर्नुपर्छ नि काकी बिस्तारै, के उमेर गएको छ र अब, उहिलेको जस्तो जमाना छैन नि काकी। अब जागिर सागिर खाइयोस् अनि गर्नुपर्छ नि बिस्तारै, के हतार र।
माइतमा दुःख गरे पिँधमा हात, घरमा दुःख गरे ढिकुटीमा हात भन्छन्। हामी छोरी त त्यस्तो पो जात हो नि। अलि उमेर ढल्केपछि त राम्रा केटाहरूले पनि हेर्दैनन्।
जागिर सागिर खाइयोस् अनि गर्नुपर्छ नि बिस्तारै, के हतार र।
मुठी साग दिन्थ्यौ कि भनेर के गर्थ्यौ कोनि, साग छ कि छैन, अलिकति देऊ न है नानी एक मुठी जति, म बुढीलाई कति नै चाहिन्छ होला र, अलिकति देऊ न ल।
अँ हेर्न साग त मनक्के छ कि।
म त्यहाँ परतिर पुगेर आउनु छ, टिपिदिइराख ल।
अँ हुन्छ, म टिपिदिइराख्छु नि ल, तपाईँ परतिर के काम सकाएर आउनु न। नानी टिप्दै त्यहाँ काकीलाई साग ल, मलाई पनि हतार भइसक्यो, म काकीलाई साग टिप्दिराखेँ।
ए ल ल ए ल ल।
म गएँ ल अहिले।